जे बन्नुपर्ने थियो त्यो बन्न सकेको छैन। पुरा गर्न छन् जिम्मेवारी, तर सकेको छैन। म त्यो भाग्यमानी मान्छे हुँ जो हर कसैलाई आवश्यकता पर्दा मात्र याद आउने गर्छु। मान्छे आफ्नो नजरमा सही हुनुपर्छ, बाँकी दुनियाँको नजरमा त भगवान पनि गलत छन्। कहिलेकाहीँ तेलको कमीले पनि दियो निभ्ने गर्छ, सधैँ हावाको मात्र गल्ती हुँदैन। प्रार्थना शब्दमा होइन, मनदेखि हुनुपर्छ, किनकि भगवान उसको पनि हो जो बोल्न सक्दैन। मान्छेलाई प्रेम गर्न हो अनि वस्तुलाई प्रयोग गर्न हो, तर यहाँ ठिक उल्टो भइरहेको छ। वस्तुलाई प्रेम अनि मान्छेलाई प्रयोग गरिन्छ। सहरमा सपनाहरू छुटे, गाउँमा आफ्नाहरू छुटे। यो ओठमा मुस्कान हराएको धेरै भयो, खै म आफै कहाँ छुटे छुटे। मन त कडौको थियो त के गर्नु, मान्छेहरू खल्ती छाम्ने रहेछन्। जे छ त्यसैमा रमाउनु पर्छ भन्ने मलाई पनि थाहा छ। यो शब्द भनाइमा राम्रो सुनिन्छ, भोगाइमा होइन। लेख्न मिल्ने भनेको त यहाँ शब्द मात्र रहेछ, ठ्याक्कै मन दुखेको चाहिँ लेख्न नमिल्दो रहेछ। कुकुर पिटाइ खाएर पनि वफादार छ अनि मान्छे माया पाएर पनि गद्दार छ। रूप हेर्छौ भने अन्तै जाऊ, मन हेर्छौ भने सुन्दरताको पहिचान हो म। कोही थिएन मलाई सम्झाउनको लागि, मैले आफ्नै काँधमा टाउको राखेर रोएको छु। सजाय धेरै दियो जिन्दगीले, तर गल्ती के थियो कहिले बताएन। सपना, रहर, चाहनाहरू त पहिले हुन्थे, आजभोलि त समस्याहरू मात्र छ जीवनमा। वरिपरि सबै थिए तर पनि खै एक्लोपनको महसुस भइरह्यो। बाध्यता बनेर होइन, आवश्यकता बनेर जिउन पाऊँ तिम्रो जिन्दगीमा। हातको रेखामा कहिले पनि विश्वास नगर्नु, भाग्य त्यसको पनि हुन्छ जसको हात हुँदैन। साथ चाहिएको बेला साथ नै नभएपछि जति वर्ष सँगै भए पनि के मतलब भयो र। समय सधैँ एकनास चलिरहेको थियो, तर दोष लगाइयो समय खराब थियो भनेर। आकाश छुने सपना देखेर धरतीमै रमाउन सक्नु पनि एउटा खुसी नै रहेछ। मेरो आफ्नै छुट्टै कथाहरू छन्, त्यसैले अरूको कथामा नखोज्नु मलाई। खुसीको नाममा यही झुटो मुस्कान मात्र बाँकी छ मसँग। यहाँ साँचोको लागि होइन, खाँचोको लागि मात्र बोल्ने गर्छन् मान्छेहरू। बाँधेर राखेको भावनाहरू शब्दले खोल्ने रहेछ, कसैलाई न्यानो घाम, कसैलाई पोल्ने रहेछ। मुसुक्क हाँसेर पनि कति पीडा लुकाउनु, लुकाइएका पीडाहरू पनि त आँखाले बोल्ने रहेछ। ढिलै भए पनि जाने हो एक दिन परदेश, अनि हराउने हो 2-4 वर्ष। जिन्दगीमा इज्जत कमाउनु, हैसियत त आफै बढ्दै जान्छ। भगवानको आश भन्दा पनि अब जुन परिस्थितिलाई मनले स्वीकार गर्छ त्यसैमा नै सुख मान्नेछु। उडाउने सपना देखाएर पखेटा काटिदिनेको कमी छैन यहाँ, त्यसैले कसैको भर नपर्दा हुन्छ। सफल हुनलाई नआत्तिएको त होइन नि, मेरो सङ्घर्षले ठाउँ नै पाउँदैन त म के गरौँ। ईर्ष्या र डाहा गर्ने आफन्त घृणा गर्ने शत्रुभन्दा पनि खतरनाक हुन्छ। हर उदासी पछिको कारण प्रेम हुँदैन। अँध्यारो भविष्य, जिम्मेवारी र असफलताले पनि एकान्तमा मान्छेलाई खुब रुवाउँछ। मेरो कदर उसलाई गएर सोध जसले मलाई चाहेर पनि पाउन सकेन। हार र असफल भयो भन्दैमा प्रयास गर्न छोड्नु हुँदैन। प्रयास तबसम्म गर जबसम्म सफल भइँदैन। पर्खाइ उसैको छ जसले युवाको जस्तो अटुट साथ र आमाको जस्तो निस्वार्थ माया दियोस्। कर्मको लेखा हर हालतमै भोग्नुपर्ने, न त दुःख बेच्न सकिन्छ न त सुख किन्न नै। न भरी झोला लिएर घर जाने औकात भयो, न त रित्तो हात जान सक्ने हिम्मत नै। खै कुन मोडमा आएर अड्कियो जिन्दगी। रोएर पीडा देखाउन त सक्दिन, तर हाँसेर पीडा लुकाउन चाहिँ मजाले आउँछ। ढिलो पठाऊ तर त्यस्तो मान्छे पठाऊ भगवान, जो मलाई पाउँदा रमाओस् अनि गुमाउन डराओस्। चुहिएको छानोमुनि पनि महल सम्झेर बसेकी मेरी आमालाई साँच्चीकै महल ठड्याएर बसाउनु छ। याद त सधैँ तिम्रो नै आउने गर्छ, तर म बोल्ने छैन। हरेक शब्द तिम्रो लागि लेख्ने गर्छ, तर तिम्रो नाम कदापि लिने छैन। कदर उसैलाई गर्नुहोस् जसले तपाईँलाई चाहन्छ अनि तपाईँको उपस्थितिमा खुसी हुने गर्छ। एक दिन माथितिरै आउनेछु अनि बहस गरौँला भगवान, मेरो भाग्यमा किन यति धेरै पीडाहरू मात्र लेखिदियो भनेर। विद्याभन्दा धन ठुलो, मायाभन्दा पैसा ठुलो, आफन्तभन्दा सम्पत्ति ठुलो, विद्यालयले भन्दा जिन्दगीले सत्य कुरा सिकायो। धेरै हिम्मत चाहिन्छ साथी, भविष्यको चिन्ता, रित्तो गोजी अनि जिम्मेवारीको बोझ लिएर बाँच्न। अलिकति धार्मिक, अलिकति मार्मिक छु, जे छु मेरो लागि त ठिक छु म। कतिपय अन्धविश्वासहरूमाथि आफूलाई परेपछि मात्रै विश्वास लाग्ने रहेछ। देख्दा जति सुन्दर देखिए पनि कागजको फूलमा भमरा बस्दैन नि महोदय। कस्तो दुनियाँ यो, आँसु लुकाई हाँस्नु पर्ने, झुटो बोल्दा संसार जित्ने, साँचो बोल्दा रुनुपर्ने। केही नयाँ पाउने चक्करमा त्यो नगुमाउनु जो केवल तिम्रो हो। को छ र त्यस्तो जसलाई म आफ्नो भनौँ? सहन नसक्दा पनि त सहेको छु, बाँच्न मन नहुँदासम्म पनि बाँचिरहेको छु। एउटै शरीरभित्र भएको मन र दिमागको त कुरा मिल्दैन, अरूसँग झन् कसरी मिल्थ्यो? रुन त म हर दिन तिम्रै कारणले रुन्छु, फरक यति हो, कहिले सम्झिएर त कहिले बिर्सन नसकेर। फूल त फूल नै हो नि, शिरमा सजिँदा हाँसो अनि छातीमा सजिँदा आँसु। शब्दले पोलेको मनलाई आँसुको ढिकाले पनि सेलाउन नसक्ने रहेछ। कसैले मरिहत्ते गर्दा पनि नपाएको मान्छे म, तिमीले त पाएर पनि चिन्न सकेनौ। मान्छेको सोच अनि मनस्थिति परिवर्तन भयो भने भाग्यले साथ दिए पनि केही हुनेवाला छैन।